काङ्ग्रेस इग्नोर हुने पार्टी होइन, तर अहिले इन्टरनेसनल कम्युनिटीबाट काङ्ग्रेस चाहिँ इग्नोर जस्तो चाहिँ मैले केही अनुभव गरेँ क्या, त्यो मलाई सबभन्दा डरलाग्दो लाग्यो। जनताले पनि इग्नोर गरिरहने, इन्टरनेसनली पनि इग्नोर गर्ने हो भने भोलिको दिनमा काङ्ग्रेस थप चाहिँ सङ्कटमा पर्न सक्छ।
भनेको यसको त अस्तित्व नै सङ्कटमा पर्यो,
एकदमै एकदमै तपाईँसँग सहमत छु म।
होइन? अस्तित्व नै सङ्कटमा पर्यो।
अब केहीले केही पद पाएर बुरुक बुरुक उफ्रिने गर्ने होला।
हो, त्यहीँनिर यो अस्तित्व फिर्ता ल्याउन, हिजोको आफ्नो लोकप्रियता फेरि पुनर्स्थापित गर्न, हिजोको त नहोला नयाँ लोकप्रियता हुन्छ, लोक नै नयाँ आएपछि त्यसको लागि अहिले भइरहेको माथापच्ची हो कि नेताहरूको यो म्यानेजमेन्ट जति छ हामी अस्तित्वमा रहौँ भने पार्टीको अस्तित्वको लागि, नेताको अस्तित्वको लागि अहिलेको चाहिँ
अब यस्तो छ, नेताहरू दुइटै, नेताको अस्तित्वको लागि धेरै, नेताको गुटको अस्तित्वको लागि धेरै चलखेल भइरहेको छ। पार्टी अस्तित्वको लागि त त्यसको लागि त छुट्टै किसिमको सोच, दृष्टिकोण, भिजन त्यो सुरु पनि भयो, एबिसिडी पनि छैन, त्यसको छैन।
त्यो त कामै भएको छैन।
त्यो त म तपाईँलाई ग्यारेन्टीका साथ भनिदिन सक्छु।
अनि जस्तो तपाईँ आफै पनि अलिकति समायोजन गरौँ, संयोजन गरौँ, यिनीहरू पनि मिलेर जाउन् भन्ने एउटा चिन्ता चासो पनि राख्नुहुन्छ जस्तो म बुझ्छु।
हो छ त्यो।
त्यसो हुँदाखेरि नेताको सेटलमेन्ट गरेर, नेताको पद मात्रै एडजस्ट गरेर कसलाई कहाँ राख्ने भनेर उनीहरूको अस्तित्व मात्रै स्वीकारेर काङ्ग्रेस त अब हुनेवाला छैन। त्यो त हिजै थियो त, त्यो त।
त्यहीँनिर प्रस्ताव, त्यो प्रस्तावनै अहिले गलत छ। अहिलेको प्रस्तावना के हुनुपर्थ्यो भने, अब तपाईँले भनिहाल्नुभयो, यो फेरि नेताहरूसँगै बसेर पनि केही म छलफलमा थिएँ हिजो अस्ति।
भनेपछि अहिले तपाईँले जे भन्दै हुनुहुन्छ यो एकदम फ्रेस स्टेटस हो कङ्ग्रेसको, त्यसरी बुझौँ न हामी।
काङ्ग्रेस
रिसेन्ट स्टेटस, आजको स्टेटस हो।
अहिले समूह र व्यक्तिको म्यानेजमेन्टमा लागेको छ। पार्टी त्यो पनि एउटा हो, तर त्योभन्दा ठुलो कुरो चाहिँ अहिले जरुरत चाहिँ के थियो भने काङ्ग्रेसको हिजोको डिब्याकल किन भयो, अगाडि चाहिँ काङ्ग्रेस कसरी चाहिँ जनतासँग र पिपुलसँग जोडिन्छ, नेसनल्ली पनि इन्टरनेसनली पनि जोडिने, त्यसको छलफलका कुराहरू चाहिँ सुरु एबिसिडी पनि नहुँदाखेरि मलाई चाहिँ के लाग्छ भने यिनीहरू सबै एकै भएर अस्ति चुनावमा गएको हो नि। तपाईँ मान्नुभयो नि त, पूर्णबहादुर पनि चुनावमा समर्थन गरेर वक्तव्य निकालेको थियो, शेखर कोइराला चुनावै लडेका थिए, विमल निधि पनि चुनावै लडेका थिए, युवाहरू सबै 70जना युवाहरूले नयाँ सायद होला, मैले रङ पनि हुन सक्छु, 67 कि 70जना युवाहरूले टिकट पनि पाएका थिए। अब काठमाडौँमै सबै युवाहरू थिए, नयाँ नयाँ जस्तो थिए, सबै हारे होइन। भोट पनि चाहिँ काङ्ग्रेसको त यति धेरै तल गएको छ कि त्यो भन्न साध्यै छैन। त त्यसले गर्दाखेरि चाहिँ सबै एकै ठाउँमा हुँदा पनि त चुनाव त जनताले त फेरि रिजेक्ट गरेका थिए नि त, को थियो र बाहिर, शेरबहादुर मात्रै।
हो, अहिलेको पोलिटिकल।
त्यस कारणले त्यो कुरालाई मिस गरेर खालि व्यक्तिलाई केन्द्रीय सदस्यमा तान्ने, समूहबाट चाहिँ ल्याउने, शेखर कोइरालाको म्यानेजमेन्ट, पूर्णबहादुरलाई चाहिँ म्यानेजमेन्ट, यो गरेर काङ्ग्रेस उँभो लाग्दैन, यो पक्का कुरा छ।